खै सर, हाम्रो त्यस्तो केही बाध्यता पनि थिएन, केही पनि थिएन। त्योभन्दा अब अगाडि अगाडि चाहिँ अलि हल्का फुल्का थियो है, दुईजना बिच त्यस्तो केही थिएन।
के हरान पनि भयो?
होइन, त्यस्तो थिएन। ए शनिबारको 4 बजे मलाई पैसा पनि दिनुभयो, गएर सुँगुरको पाठो लिएर आउनु, छिटो जानु साथीहरू पनि जान्छ भनेर मलाई पठाएर आएको थिएँ नि 10 बजेर। अनि उहाँ त्यसपछि म यता रामपुर झरेँ, रामपुर बजार झरेपछि उहाँ त गइहाल्नु भएछ। म त खोजिरहेको छु सर, खोजेर अब छ भने अब ल्याउने नि, राख्ने आफ्नो श्रीमती हो, बच्चा छ मेरो। त्योभन्दा अगाडि चाहिँ अब सानो हाम्रो बाध्यता भएको थियो।
बा भक्कु कुट्नु भयो कि श्रीमतीले?
होइन होइन, त्यो नाइ त्यो होइन, मलाई माया लाग्छ त। अनि मैले अब खोजिरहेको छु होइन, अब ल्याउँछु राख्छु भन्ने मेरो चाहिँ चाहना हो।
ए कतिको माया लाग्छ श्रीमतीको? धेरै
लागिहाल्छ नि, अब सब उसैले खाना पकाएर दिन्थ्यो। अहिले म एक्लै छु, खासै गाउँमा होटल हुँदैन। अब त्यस्तो अब सबै कुरो बिजोग भइरहेछ अहिले।
रुनु पो थाल्नु भयो त।
होइन, म कति खोजेँ, कति फन फन खोजेँ होइन, सबै ठाउँमा खोजिसकेँ। अनि ससुरालीले अब छ भन्दैन, अब लुकाइराख्नु। हाम्रो यत्रो अब वर्ष नानीहरू भयो होइन, अब किन माया नहुनु त सर, माया लागिहाल्छ नि त नि।
जस्तो पनि आफ्नो श्रीमती हो
आफ्नो श्रीमती जस्तो भए पनि, सोझी लाठी बाठी भए पनि आफ्नै हो नि त त्यो। सर अब गल्ती भन्ने कुरो त मैले खासै गरेँ जस्तो लाग्दैन होइन। अब मैले के गल्ती गरेको छु होला जस्तो लाग्छ। अब सानोतिनो चाहिँ अब भात मिठो भएन, खुर्सानी बढी भयो तरकारी, त्यो कुरो त भइहाल्छ।
कि त भनेको मान्नु होइन, कि त आफै जान्नु।
गल्ती होला सर, माफ गर्नु त्यसमा होइन, त्यो त हुनु पनि सक्छ नि त अब गल्तीहरू।
दर्शकवृन्द, श्रीमतिले 8 वर्षको बच्चा लिएर फरार भए र श्रीमतीले त्यति मात्र होइन 8 वर्षको बच्चा पनि लिएर गए। उहाँ निकै पीडित हुँदै उदयपुरबाट उहाँ खोज्दै खोज्दै डुल्दै डुल्दै रुँदै रुँदै रोड रोडमा खोज्दै श्रीमती हिँडेको छ। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनचोटि अनलाइन टिभी। यो भिडियो अन्तिम समय हेर्नुहोस्, खास घटना कसरी भएको रहेछ उहाँसँग प्रत्यक्ष लाइभमा छु, बुझौँ। नमस्कार, हजुरको नाम?
नमस्कार, पूर्णबहादुर मगर, खपाकी मगर म।
ए तपाईँ त श्रीमती खोज्दै खोज्दै हिँड्नु हुँदैछ त।
हजुर, म श्रीमती खोज्दै काठमाडौँ पुगेँ सर, उता त सबै घुमिसकेँ होइन। अनि यता अब सरहरूको भाटामा मलाई आउनु भन्दा थियो र मैले त्यो मोबाइलमै नम्बर टिपेर हजुरलाई मैले कन्ट्याक्ट गरेको सर।
ए खासमा कसरी त्यस्तो भयो?
खै सर, हाम्रो त्यस्तो केही बाध्यता पनि थिएन, केही पनि थिएन। त्योभन्दा अब अगाडि अगाडि चाहिँ अलि हल्का फुल्का थियो है, दुईजना बिच त्यस्तो केही थिएन।
के अगाडि हल्का लफडा भएको थियो,
हल्का त्यो खानापिनामा अलिकति होइन, नुन लागेन, अचानक अलिकति गायब चाहिँ बाजेको थियो त्यो।
हानाहान पनि भयो, भनाभन चाहिँ भयो।
होइन, त्यस्तो थिएन, त्यस्तो हान्नु त थिएन, बनाबन भयो। अनि उहाँलाई त्यसरी जाने मन रहेछ, उहाँले मलाई रामपुर बिहानै पठाउनु भयो शनिबारको 4 बजे। मलाई पैसा पनि दिनुभयो, गएर सुँगुरको पाठो लिएर आउनु, छिटो जानु साथीहरू पनि जान्छ भनेर मलाई पठाएर आएको थिएँ नि 10 बजेर। अनि उहाँ त्यसपछि म यता रामपुर झरेँ, रामपुर बजार झरेपछि उहाँ त गइहाल्नु भएछ। अनि म बेलुका घर पुग्दा थिएन, सुन्ने सान्ने कोही थिएन।
अब तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ यो भिडियोमा भन्नु त?
अब म त खोजिरहेको छु सर, खोजेर अब छ भने अब ल्याउने नि, राख्ने आफ्नो श्रीमती हो, बच्चा छ मेरो,
ए कति वर्षको बच्चासँग फरार भएको?
8 वर्षको बच्चा छ सर।
के नाम बच्चाको चाहिँ?
पूजा मगर,
छोरी।
छोरी पूजा मगर, फुलमाया मगर।
ए तपाईँको श्रीमतीको नाम? कहाँ हो माइती चाहिँ?
माइती चाहिँ पहिले मरिठुम्का हो होइन?
मैले ठुम्काउने कहाँ हो?
हजुर, मरिठुम्का 6 नम्बर वडा पर्छ बेलुका,
उदयपुरै हो।
उदयपुरै हो, उदयपुरै पर्छ। अनि अहिले हाल बसोबासो चाहिँ हाम्रो अब साला रामकाजी मगर र लगायत बुवा पेखमेल मगरको चाहिँ काठमाडौँतिरै अब अहिले यसो रोजगारको सिलसिलामा बस्नुहुन्छ।
ए फुलमाया मगर हो तपाईँको श्रीमती?
त्यही कारण हजुर, फुलमाया मगर, म पनि मगर हो, मगर हामी।
तपाईँ मगर। ए अनि अरू बच्चा छै छैन?
त्यही कारणले छ बच्चाहरू।
को को छ बच्चाहरू?
ठुली छोरी भोजपुरमा हुनुहुन्छ, उता अब आफ्नै घर हुनुहुन्छ, बिहे गरेको छ, एउटा नातिनी छ।
बिहा गरेको? ए छोरा?
अनि हजुर, छोरा अब काठमाडौँमै हुनुहुन्छ मेरो, 18 वर्षको छ अहिले, एजन मगर उतै छ।
छोरा चाहिँ? होइन, छोराछोरी भयो तपाईँकोमा, तर अहिले अन्तिममा चाहिँ के चाहिँ भयो? तपाईँको नि गल्ती होला?
र मेरो त अब खासै गल्ती जस्तो लाग्दैन सर, अब मैले त्यति साह्रो गल्तीको प्रेरणा दिए जस्तो लाग्दैन मलाई त।
गल्ती होइन भने कसरी श्रीमती किन घरदेखि निस्क्यो? एउटा भोट पनि अब आउनु आँटेछ चुनाव, एउटा भोट त सकियो हो कि भन्नु न?
हजुर आउनु सकियो हो, सकियो सर। अब के गर्नु, मैले त अब गल्ती गरेको जस्तो लाग्दैन। अब बिना सल्लाहले घरबाट फुत्त फुत्त निस्किने हुन्छ, मलाई उता पठाएर गइहाल्नु भएछ। मलाई थाहै भन्ने कुरा, म सोझो मान्छे, इमानी मान्छे होइन।
इमानी भनेर कसरी म हेर्नु? तपाईँ खोइ ऐनामा देखिँदैन, तपाईँ इमान्दारी हो कि बा तपाईँले पनि गल्ती गर्नुभएको छ कि?
होइन, मसँग त गल्ती छैन सर होइन।
तपाईँको यो यहाँभित्र छिरेर तपाईँको इमान छ कि बैमान छ कि म छिरेर हेर्नु पनि मिल्दैन।
होइन,
तपाईँको श्रीमती थाहा होला, यो भिडियो हेरेर आउनुहुन्छ होला होइन?
अनि मैले खोजेर काठमाडौँ पनि गएर खोजेँ, मैले सोधेँ ससुरासँग पनि मैले सोधेँ खोजेँ होइन, ससुराले आएकै छैन भन्नुभयो। उता माथि के अरे उसो भाउजूकोमा पनि गएर मैले रामचे पनि सोधेँ, उहाँ राम्चे त काठमाडौँ नै पर्छ, राम्चे गएर मैले सोधेँ, सबै सोध गर्दै गर्दै म अब काठमाडौँदेखि
तपाईँको श्रीमती अर्कोसँग पहिला गएको त होइन होला नि त,
खोइ पहिला त नजानु पर्ने सर, बुवासँगै छ जस्तो लाग्छ मलाई, बुवा र भाइसँगै।
किन त बुबा र भाइसँग चाहिँ किन बस्छ?
किन त्यता ठेगानै छैन त।
तपाईँ त्यता जानु नि त नि, किन मिडियामा आएको त भन्दै?
अनि उहाँले यता देखाउनुहुन्छ, उता खोज्दा उता देखाउनुहुन्छ, अब सिम पनि झिकेर फ्याँकिदिइहाल्नुहुन्छ। अनि कन्ट्याक्ट नम्बरै नभएपछि काठमाडौँमा कसरी भेट्नु सर? अनि भेट्नै सकिएन।
प्रहरीको पनि खोज्दै हुन्छ।
प्रहरी पनि मैले सबै होल्याइदिएछु, मैले प्रहरी उहाँ बालाजा चौकीमा पनि सबै मैले मिलाएर आएको छु, त्यो भेट्यो भने पक्रिदिनुहोस् सर भनेर।
अब होइन, तपाईँको पारिवारिक भिडियोमा नल्याउँ भन्दा पनि फेरि पनि तपाईँ अब पीडित हुँ भन्नुहुन्छ, हो कि होइन भन्नु त? प्रहरीले पनि गर्ने काम गरिरहेको होला। अब हाम्रो समय सञ्जालमा तपाईँको श्रीमतीको फोटो लाएर खोजिदिनु होला नि त होइन?
हजुर खोजिदिनु सर, जसरी पनि खोजिदिनु फोटो।
पहिला गए भने त फेरि के भन्नु, फेरि पहिला गएँ भने त
ल होइन, पहिला गएको छ भने एकछिन ल्याइदिनु न, भइगयो त हामी अन्तर्वार्ता गर्छौँ, अब कुरा गर्छौँ नि त, भइगयो एकछिन भए पनि हजुर, अनि अन्तर्वार्ता गर्छौँ अनि भइगयो त गएछ भने अनि एकछिन अन्तर्वार्ता गर्छौँ भइहाल्छ।
पहिला गयो भने एकछिन एक ल्याइदिनु,
मेरो छोरी छ होइन, अब छोरी पनि त मैले ल्याउनु पऱ्यो।
तर गएको छैन होला।
खासै म त गए जस्तो लाग्दैन सर, बुवाले पनि लुकाइरहेको छ त्यहाँनिर। बुवा पृथ्वीनारायण मगर हो, रामकाजी मगर भाइ हो, उहाँहरूले नि किनभने अब सिमै झिकेर फ्याँकिदिने, पुलिससँग नबोलिदिने भएपछि मलाई शङ्का लागेको छ ती नै छ भन्ने कुरो चाहिँ। पुलिससँग पनि एक कन्ट्याक्ट बोल्नुपर्छ नि त, उहाँहरू बोल्दै बोल्दैन
होइन, तपाईँको जो श्रीमतीको दाजुभाइ बाउले आफ्नो छोरी लुकाउनु खोज्छ, दिदी लुकाउनु खोज्छ भन्ने गल्ती तपाईँमा नि हुन्छ कि जस्तो पनि लाग्यो मलाई।
होइन। अनि त्यो पनि भयो। अनि मेरो गल्ती त केही छैन सर, त्यतिखेरको लागि गल्ती मेरो केही थिएन त्यतिखेर चाहिँ।
गल्ती चाहिँ के छ लु भन्नु त तपाईँको, ठ्याक्कै भन्नु, ठ्याक्कै। भक्कु
त्योभन्दा अगाडि चाहिँ अब सानो हाम्रो वाद विवाद भएको थियो होइन होइन त्यो नाइ त्यो होइन, त्यो त मेरो छिमेकीहरू पनि सुन्नु हेरेको आएको छैन, मेरो छिमेकीहरू पनि छन् त्यहाँनिर।
बा भक्कु कुट्नु भयो कि श्रीमतीले? कति वर्ष भयो बिहे गर्नुभयो?
मैले बिहे गरेको म खासै लेखपढ छैन कि सर, मसँग पनि भयो होला त्यस्तै बिहे गरेको 20-81 वर्षभन्दा बेसी भयो, 30 वर्ष जस्तो भयो।
राम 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 राम। 30 वर्षको सम्बन्ध सेकेन्ड भरमै समाप्त गर्नु हुँदैन। बाजो त श्रीमान र श्रीमतीको यो विश्वमै हुन्छ, यो नेपाल भन्ने देशमा मात्रै होइन, विश्वमा हुन्छ। त्यो कारणले पनि बाजो त हुन्छ र पनि फेरि पनि मिल्नुपर्ने हुन्छ होइन र?
हो त्यही त भने त मलाई माया लाग्छ त। अनि मैले अब खोजिरहेको छु होइन, अब ल्याउँछु राख्छु भन्ने मेरो चाहिँ चाहना हो।
ए कतिको माया लाग्छ श्रीमतीको? धेरै
लागिहाल्छ नि अब सब उसैले खाना पकाएर दिन्थ्यो उसै। अहिले म एक्लै छु, कसले दिन्छ मलाई खाना? कि जानु पऱ्यो गाउँ होटेल, गाउँ थियो अब खासै गाउँमा होटेल हुँदैन। अब त्यस्तो अब सबै कुरो बिजोग भइरहेछ अहिले, त्यही भनेर होइन म कति खोजेँ, कति फन फन खोजेँ होइन, सबै ठाउँमा खोजिसकेँ।
होइन, रुनु पो थाल्नु भयो त।
अनि ससुरालीले अब छ भन्दैन, अब लुकाइराख्नु। प्रहरी प्रशासनमा पनि एकपल्ट पनि बोल्नुहुन्न, त्यो प्रहरीलाई नम्बर दियो भने उहाँले सिम झिकेर फ्याँकिदिइहाल्नुहुन्छ।
फुलकुमारी मगर, फुलमाया मगर असाध्यै माया लाग्छ श्रीमतीले,
फुलमाया मगर। हजुर हजुर। हाम्रो यत्रो अब वर्ष नानीहरू भयो होइन, अब किन माया नहुनु त सर, माया लागिहाल्छ नि त नि।
जस्तो पनि आफ्नो श्रीमती।
आफ्नो श्रीमती जस्तो भए पनि, सोझी लाठी बाठी भए पनि आफ्नै हो नि त त्यो भने।
तर गल्ती त तपाईँले पनि गर्नुभएको छ, त्यसो गयो होला।
सर अब गल्ती भन्ने कुरो त मैले खासै गरेँ जस्तो लाग्दैन होइन, अब मैले के गल्ती गरेको छु होला जस्तो लाग्छ। अब सानोतिनो चाहिँ अब भात मिठो भएन, खुर्सानी बढी भयो तरकारी, त्यो कुरो त भइहाल्छ एउटा परिवारमा होइन।
अनि असाध्यै माया पनि श्रीमतीले गर्छु भन्नुहुन्छ, अनि खोर्सानी पिरो भयो, नुन चर्को भयो पनि त भन्नु नमिल्ने होला नि त तपाईँले पनि।
त्यति त त्यतिसम्म त भन्नु मिल्छ नि, चर्कै त अब भन्नु मिल्छ, त्यतिसम्म चाहिँ भन्नु मिल्छ नि त। अब अलिकति कम्ती लगाऊ होइन, अलिकति कम्ती लगाऊ, अलिकति हल्का लगाऊ, मलाई बिसाउँछ भन्दाखेरिमा चाहिँ उहाँले प्रश्न राख्नुभएको थियो कि मसँग, आफै पकाएर खानु क्या, अब हात छ खुट्टा छ सबै कुरो छ त, मैले पकाइदिनु भन्ने के थियो भने चाहिँ प्रश्न।
छुचुन्द्रै पनि हुन्छ क्या तपाईँ? के के भन्नु? अनि ठिकै त भन्यो त, कुरा ठिकै त भन्यो।
अनि मैले भने कि म भ्याउँदिनँ, कामको व्यस्तमा हुन्छु म, अब बिहान हिँड्छु बेलुका आउँछु, कतिखेर थियो हजुर म काम त्यस्तै अब गाउँमा हलो जोत्ने, अब घाँस काट्ने, गोठला गर्ने, त्यस्तै त हो गाउँठाउँमा, त्यही हो काम हाम्रो।
के काम गर्नुहुन्छ? के काम गर्नुहुन्छ? तै पनि त नुन चर्को अमिलो भन्नुभन्दा नि उसले तपाईँको श्रीमतीले भनेको चाहिँ ठिक लाग्यो, किनभने त्यस्तो हो भने आफै पकाइ खानु भन्नु कारण पनि ठिक त हो नि कुरा। कि त भनेको मान्नु होइन, कि त आफै जान्नु, दुइटामा एउटा त हुनु पऱ्यो हाम्रो निर्णयमा बाँचिन्जेल त हो कि भन्नु त?
त्यही म त हजुर हो हो
गलत त तपाईँको नै रहेछ त।
हजुर। अब सर हामी गलत होला, गल्ती होला सर, माफ गर्नु त्यसमा होइन, त्यो त हुनु पनि सक्छ नि त अब गल्तीहरू। तर
ल श्रीमतीले भन्नु होइन, यो भिडियो हेर्दै हुनुहुन्छ भने फुलमाया मगर कति वर्षको?
ल अब फुलमाया मगर अब तिमी वर्ष यहाँ नागेटा छ, नागेटामा जस्तो लाग्छ सर।
38 साले हो, जस दिदी नै हुनुहुँदछ। त्यो कारणले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ आउनुहोस्, किनभने तपाईँको श्रीमान असाध्यै जस महसुस भएको छ, उहाँले पीडा महसुस भएको छ कि मैले भित्र काहीँ गल्ती गरेको छु कि कतै के पो भयो कि, तर म मेरो श्रीमतीको असाध्यै माया लाग्छ भन्ने खालको अभिव्यक्ति उहाँको छ भने सम्पूर्ण दर्शकले पनि यो भिडियो सेयर गरिदिनु होला कि उहाँको श्रीमती फुलमाया मगरसम्म पुगोस् कि भिडियो कि उहाँको श्रीमती ताकि आओस्, आएर फेरि पनि घर जाऊँ, फेरि पनि जोडोस्, राम्रो होस्। बहिनी तपाईँ होइन आफ्नो श्रीमान के छ गुनासो बरु मलाई पोख्नु, तपाईँहरूको चाहिँ दोहोरो कुराकानी राख्छु, एक कुरो मात्रै राख्नुभयो मेरो श्रीमानलाई भन्नुभयो भने पनि ठिकै छ, मसँग दोहोरो कुराकानी गर्नु सक्नुहुन्छ कि अब तपाईँले आरोप धेरै लाउनु भयो भने होइन, हो कि होइन भन्दा
हजुर ल लगाएको छैन सरहरूले म त जस्तो सबै ठिकै छ।
अरू ठिकै होला नि त सबै त। ल।